ऊ मेरो लिभिङ टुगेदर पार्टनर हो है अमेरिकाको।
हजुर। सो तपाईँहरूको मित्रता सुन्दाखेरि चाहिँ हुन्छ नि, अब अहिले रिसेन्ट फेजमा कुरा गर्ने हो भने पनि क्याट फाइटका कुराहरू धेरै आइरहेको हुन्छ नि त अभिनेत्रीहरू बिच, होइन?
चाहे त्यसको लागि उसले नराम्रो चिजहरू फेस गर्नु पर्या होस्, अरूले भनाइ खानु पर्या होस्, उसले कहिले पनि केयर गरेन कि।
हामी अग्री हुँदैनौँ कतिपय कुरा, हामी डिसअग्री हुन्छौँ, होइन?
डिसएग्री हुन्छौँ हामी, होइन? यो नगर पूजा, यो ठिक छैन भन्छु म।
हो, उहाँले भन्नुहुन्छ होइन, अब मैले पनि भन्छु कतिपय कुरा, नो दिदी एकदम यस्तो भइरहेछ हुँदैन यो भन्छु होइन। यो भेट चाहिँ म 6 इयर्स हुन लाग्यो, 2019 पछाडिको हो।
ए तिमी मेरो लाउन ला, अँ लाएर गइदिन्छ पुरै पुरै।
ए भनेपछि तपाईँको वार्डरोबबाट निकालिहाल्नुहुन्छ?
म लिन्छु, किनभने आफ्नो यो मैले उहाँकै उहाँलाई मैले पहिलोचोटि भेटेको भनेको मेरो पहिलो
आज त लाउनु भएन नि उहाँको।
चलचित्र भाउजू,
चलचित्र भाउजूमा। म नि एकदम सानो क्युट परेको मान्छे थिएँ।
पहिला।
हामी दुवै होइन।
देखिने चञ्चले उहाँ हो, अलिक बदमास चञ्चले म पनि हो।
सिक्रेट कुरा चाहिँ हामी त्यो बेलामा मास्क थिएन, त्यो बेलामा हामी स्कार्फ बाँधेर धेरै ठाउँमा घुम्थ्यौँ। ल कवितालाई अमेरिकामा मैले 18 नपुग्नुभन्दा पहिला उसको घरमा छोड्दा ऊ एउटा आमाका छोडेर आए जस्तो मलाई महसुस गरेको थिएँ मैले।
ओके, सो हुन त आज हामी प्राइड मन्थमा छौँ र विशेष गरी निलम्स अवार्डमा हामी उपस्थित छौँ, होइन? र धेरै पछाडि सायद धेरैजनाले खोज्नु भएको डुओ पनि हुनुहुन्छ भन्नु पर्ला है। उहाँहरूको मित्रताको, उहाँहरूको कुराकानीको या फिर हुन्छ नि उहाँहरूको फ्रेन्डसिपको एउटा छुट्टै स्टोरी छ, होइन, जुन चाहिँ अहिलेको सायद पुस्ताहरूले धेरै जान्ने अवसर नपाउनु भएको पनि हुनसक्छ, होइन? तर आज हामी चाहिँ सर्वप्रथम चाहिँ प्राइड मन्थबाटै जाऊँ है, त्यस विषयमा कुराकानी गरौँ र त्यस पछाडि सायद यो डुओको बारेमा पनि थोरै कुराकानी गर्छौँ, किनभने समय पनि हामीसँग एकदम धेरै कम छ। फर्स्ट अफ अल त हाम्रो दिदीलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ नेपालमा एकदम धेरै वार्म welcome, तपाईँलाई तेल भिजाको लागि पनि शुभकामना।
Thank you.
र तपाईँलाई फर्स्ट अफ अल चाहिँ यो प्रश्नबाट म जान चाहन्छु कि जुन आज प्राइड मन्थ हुन्छ नि, तपाईँले त हुन त विदेशमा धेरै देखिरहनु भएको छ होला, होइन? तर नेपालमा चाहिँ जसरी यसरी यो सेलिब्रेट गरिरहेको छ, होइन, यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो, कसरी मूल्याङ्कन गर्नुभयो त आज?
यो चाहिँ कस्तो लाग्छ भनेदेखि अब पहिलादेखि नै हामीले त हामी यो एउटा यस्तो फिल्डमा छौँ होइन, जुन फिल्डमा यो सबै जुन एलजिबिटी कम्युनिटीको मेम्बरहरू हुनुहुन्छ धेरैसँग हाम्रो पहिलादेखिको साथ सहयोग सम्पर्क होइन, हामी सँगै काम गरेको मान्छेहरू हो। तर कतिपय त्यति बेला चाहिँ कस्तो दुःख लाग्थ्यो भनेपछि उहाँहरूले आफ्नो जुन एउटा रियलिस्टिक होइन, आफ्नो एउटा अधिकार, आफू म जे हुँ त्यो हुँ भनेर बाँच्न नपाउने कन्डिसन थियो। तर इनफ्याक्ट अहिले चाहिँ आएर जुन आज यो एलजिबिटीको प्राइड मन्थ भइरहेको रहेछ, मलाई थाहा थिएन, म यहाँ आएपछि थाहा पाएँ होइन। अनि यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ होइन, सबैको मान्छेको आफ्नो हक र अधिकारसँग बाँच्न पाउने एउटा अधिकार भनेर चाहिँ सबैले पाउनुपर्छ भन्छु म चाहिँ।
सो करिश्मा म्यामको कुरा गर्नुपर्दा उहाँलाई हुन्छ नि एकदमै अब सुन्दर नायिका या फिर हुन्छ नि एकदम राम्रो अभिनेत्री भनेर धेरैजनाले चिन्नु भएको छ, होइन? आफ्नो पढाइमा पनि त्यसै अग्रसर भएर उहाँले आफ्नो पढाइ पनि कम्प्लिट गर्दै हुनुहुन्छ, अझै पनि पढ्दै हुनुहुन्छ, होइन? तर सायद एकदम धेरै कमलाई पनि थाहा होला, हुन त कति धेरै अन्तर्वार्ता कुरा गरिसक्नु भएको छ, होइन? तर मान्छेले कुनै एउटा समुदायलाई या फिर कुनै व्यक्तिलाई अपनाउँदाखेरि साथीको रूपमा अपनाउँछ, तर तपाईँले चाहिँ हुन्छ नि त्यही कम्युनिटीको एउटा व्यक्तिलाई चाहिँ आफ्नो पुत्रको रूपमा पनि अपनाउनु भएको छ, होइन? तेन्जु योन्जनजीलाई तपाईँले आफ्नो धर्मपुत्रको रूपमा अपनाउनु भएको छ। सायद त्यो कुराले गर्दा धेरैजना नेपालीहरूलाई गर्व पनि फिल हुन्छ होला र एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ, होइन? यो सोच कसरी आयो, पहिला त्यहाँबाट जाऊँ न।
यस्ता किसिमको साथीहरू सुरुदेखि नै मसँग जोडिनु भएको थियो, सबै मेरो लागि परिवार जस्तो हुनुहुन्छ। अनि तेन्जु त यस्तो क्युट बडा एउटा बच्चा हो होइन, ऊ अब तपाईँले छोरा भन्नुभयो, अब जे छोरी हो जस्तो लाग्छ मलाई। अनि इनफ्याक्ट कविताभन्दा कुनै कुनै कुरामा त ऊ पो नजिक भइरहेको हुन्छ मसँग, मेरो कुरा बुझिरहेको हुन्छ, त्यसैले पनि म उसलाई छोराको रूपमा लिन्छु। हजुर,
जसरी अब हाम्रो नेपाली समुदायमा अझ विशेष गरी हुन्छ नि यो सोचबाट चाहिँ अलिकति अगाडि आउनु पनि जरुरी छ र यो सोचलाई अलिकति अपनाउनको लागि या फिर कम्युनिटीलाई अपनाउनको लागि अलिक समय लाग्छ, होइन? तपाईँलाई कति समय लाग्यो यो सोसाइटीलाई अपनाउनको लागि चाहिँ?
मलाई चाहिँ पहिला यसरी खुलेर यो कुरा भएको थिएन, तर मलाई थाहा चाहिँ थियो कि यस्तो सोच राख्ने व्यक्तिहरू हुनुहुन्छ सोसाइटीमा भनेर। तर अभियसली मेरो परिवारमा लान चाहिँ मलाई सुरुमा अलिकति हिचकिचाउँथेँ म पनि, मेरो मम्मीको होइन विनोदजीको परिवारमा। तर पछि चाहिँ सबैजनाले यस्तो राम्रोसँग स्वीकार दिनुभयो, बुझिदिनु भयो कुरालाई होइन। म आज यो प्राइड मन्थ भनेर हामी मनाइरहँदाखेरि यो कुरालाई स्वीकार्नुहोस् भनेर यो मन्थ मनाइएको हो नि त होइन। आफ्नो हक अधिकार, आफ्नो भावनाहरूको जस्टिस होस् भनेर उहाँले मनाइरहनु भएको हो। त्यसैले म यही भन्न चाहन्छु कि सबैलाई आग्रह गर्न चाहन्छु, बुझिदिनुहोस् उहाँहरूलाई।
जसरी तपाईँले अब विदेशमा बसिरहँदाखेरि हुन्छ नि, त्यहाँ त अझ अलिकति विशेष गरी त्यो एउटा मान सम्मान छुट्टै छ नि त होइन। अझ अहिले त त्यो हुन्छ नि आफूले आफूलाई कसरी आइडेन्टिफाई गर्ने भनेर एउटा त फ्रिडम पनि विदेशबाट पाइरहेको छ होइन।
एक्ज्याक्ट,
नेपालमा चाहिँ त्यस्तो चेन्जेस आउनु जरुरी छ जस्तो तपाईँलाई लाग्छ या लाग्दैन?
एकदम जरुरी छ। अनि यसको सुरुवात चाहिँ म के भन्छु भनेदेखि स्पेसल्ली अब यो कम्युनिटीमा इन्भल्भ भइसकेपछि आफ्नो अझ आफूसँग भएको क्वालिटी, आफूसँग भएको क्षमतालाई अगाडि बढाएर अगाडि बढ्न सक्नु अर्को कुरा हो भनेदेखि सबभन्दा पहिलो कुरा चाहिँ यो कुराको स्वीकार चाहिँ आफ्नो घर परिवारबाट गरिदिनुपर्छ क्या। त्यो घर परिवारबाट नै त्यो एक्सेप्टेन्स भयो भनेदेखि कोही पनि बच्चा जन्मिँदाखेरि के रूपमा जन्मियो, कस्तो रूपमा जन्मियो, वो त्यो बच्चाको प्रब्लम होइन नि त। तर मेरो छोराछोरी कस्तो भएर जन्मिरहेछ, मेरो छोराछोरीको इच्छा के हो, चाहना के हो, अनि उसको आफ्नो इच्छा र चाहना अनुसार बाँच्न पाउनु पर्यो नि। अझै पनि हामी यो अब कम्युनिटीमा धेरै चिजहरू अब यसरी आउटकम भएर आइरहेछ, सबैजनाले सपोर्ट गरेर हामी देख्छौँ, तर still I think like internally भन्ने हो भने अझ घर परिवारमा यो चिजहरूले चाहिँ त्यस्तो ऊ स्वतन्त्रता पाइसकेको छ जस्तो मलाई लाग्दैन। त्यही भएर मलाई चाहिँ सबै उहाँहरूलाई मलाई रिक्वेस्ट गर्न मन लाग्छ, आफ्नो छोराछोरी जुन रूपमा तपाईँहरूको हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस् प्लिज। त्यसले चाहिँ गर्दाखेरि उहाँहरूको हौसला बढ्छ, उहाँहरूले एउटा जिन्दगीको बाटो चुज गर्न सक्नुहुन्छ होइन। त्यही नै भन्न चाहन्छु म।
ओके, र फाइनली दुईजनाको कति वर्ष पछाडिको भेट हो, पहिला त्यहाँबाट जाउँ।
भेट त भइरहेको छ।
भेट त I think यो भेट चाहिँ म 6 इयर्स हुन लाग्यो, 2019 पछाडिको हो। तर हाम्रो अब 2019मा आएको थिएँ, त्यसपछि आएको छैन नि त।
2019 19 हो, आएको छैन, कोभिड भयो होइन।
हजुर हजुर, कोभिड पछि आएको छैन।
यो यस्तो हो, कस्तो हुन्छ भने हामी एकदमै टाढा भए तापनि हामी नजिक नै छौँ होइन, नजिक नै छौँ, भइरहेको हुन्छ कुरा।
हामी एभ्री टाइम हाम्रो कुराकानी भइरहेको हुन्छ। तर अब उनै सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ होइन, के हो भनेदेखि हाम्रो चाहिँ खासमा भेटघाट भएको it's about 32 to 33 years.
My God, 3 दशकभन्दा बढी।
मैले उहाँलाई पहिलोचोटि भेटेको भनेको मेरो पहिलो चलचित्र भाउजूमा उहाँ त्यसमा मेन रोलमा हुनुहुन्थ्यो।
चलचित्र भाउजू
मैले सानो एउटा रोल गरेको थिएँ होइन, अनि म नि एकदम सानो क्युट परेको मान्छे थिएँ।
हजुर, पङ्क्षीमा पनि सँगै हुनुहुन्थ्यो सायद होइन?
सो हजुर,
हजुर,
पन्छीमा पनि थियौँ, राजकुमारमा हामी सँगै
पन्छीमा थियौँ, राजकुमार,
हजुर,
थियौँ होइन, जिन्दगानीमा
जिन्दगानी,
बाबु साहेब
हामी
बाबु
भन्ने फिल्म रिलिज भयो,
बाबु साहेबमा
साहेब, हजुर
रिलिज भयो, रिलिज भयो,
सँगै थियौँ। रिलिज भयो
रिलिज भयो।
ओके भयो।
एक ठाउँमा मात्रै भयो, एउटा दुईवटा हलमा, त्यसपछि बन्द गरेर राख्यौँ हामीले।
हजुर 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 हजुर
तर हामी निकै चलचित्रमा सँगै थियौँ।
तर यति हुँदा हुँदै पनि हाम्रो चाहिँ अब यो होइन कि चलचित्रमा मात्र भेट हुने यस्तो होइन कि स्टिल हामी फोनमा कुरा भइरहेको हुन्छ होइन, मेसेन्जरमा कुरा भइरहेको हुन्छ होइन, त्यो चाहिँ हाम्रो कन्टिन्यू नै
हजुर, सायद
ऊ मेरो लिभिङ टुगेदर पार्टनर हो है अमेरिकाको।
छ।
ओके, सबै
हजुर हजुर
We used to live together.
धेरैजनालाई सायद यो क्युरियोसिटीको कुरा पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर, एउटै ठाउँमा एउटै घरमा एउटै एड्रेस हो हाम्रो होइन, हामी सँगै बस्थ्यौँ अमेरिकामा।
हामी एउटै ठाउँमा एउटै घरमा बस्थ्यौँ।
सो हुन त तपाईँले पनि हुन्छ नि विशेष गरी नेपालमा के भइरहेछ त्यसलाई अझ विशेष गरी निहाली पनि रहनु भएको छ हुन्छ होला कलाकारिता क्षेत्रमा होइन।
अवश्य नै हो।
सो तपाईँहरूको मित्रता सुन्दाखेरि चाहिँ हुन्छ नि अब अहिले रिसेन्ट फेजमा कुरा गर्ने हो भने पनि क्याट फाइटका कुराहरू धेरै आइरहेको हुन्छ नि त अभिनेत्रीहरू बिच होइन। तर 32-33 वर्षसम्म यो एउटा फ्रेन्डसिपलाई निभाउनको लागि चाहिँ हुन्छ नि सबभन्दा मूल मन्त्र चाहिँ के रहेछ यो एउटा मित्रतालाई जोगाउनको लागि चाहिँ?
भित्रदेखि त्यो मित्रता चाहिँ अनेस्ट हुनु पर्यो है। त्यो मित्रता भन्ने अहिलेको परिप्रेक्ष्यमा मुखले मात्रै हुन्छ नि, त्यस्तो छैन हामीमा। कवितालाई अमेरिकामा मैले 18 नपुग्नुभन्दा पहिला उसको घरमा छोड्दा ऊ एउटा आमाका छोडेर आए जस्तो मलाई महसुस गरेको थिएँ मैले। भनेपछि उसले त्यो कवितालाई छोरी जस्तो माया गरेको छ नि त। अनि त्यसै गरी दिपुलाई पनि म त्यही भावनाले नै, छोरीको भावनाले हेर्छु। भनेपछि त्यो चिज हुनासाथै त्यहाँनिर शङ्काको प्रश्नै आउँदैन। त्यस्तो मित्रता छ हामी बिच।
अवश्य। यसमा चाहिँ कस्तो भनेदेखि मित्रता चाहिँ मैले यसरी सोच्दाखेरि चाहिँ कस्तो लाग्छ भने मित्रता विदाउट एक्सपेक्टेसन, तपाईँको जे हो होइन जस्ट एक्सेप्ट it होइन, कुनै स्वार्थ बिना कसैसँग मित्रता गर्नुभएको छ भनेदेखि आफ्नो स्वार्थ पुरा भएन भने त्यो मित्रता टुट्छ, तर हाम्रो नराम्रो लाग्न थाल्छ।
त्यो त नराम्रो लाग्न थाल्छ कि त्यो मित्र, त्यस्तो
तर हाम्रो मित्रता as it is human being, उहाँ कस्तो हो म कस्तो हो होइन, हामी दुवैले एकले अर्कालाई एक्सेप्ट गर्छौँ। यस्तो होइन कि हामी हरेक हाम्रो कुरामा अग्री हुन्छौँ पनि होइन, हामी अग्री हुँदैनौँ, कतिपय कुरा हामी डिसअग्री हुन्छौँ होइन।
डिसएग्री हुन्छौँ हामी होइन। यो नगर पूजा, यो ठिक छैन भन्छु म।
हो, उहाँले भन्नुहुन्छ होइन, अब मैले पनि भन्छु कतिपय नो दिदी एकदम यस्तो भइरहेछ हुँदैन यो भन्छु होइन। सो तर हाम्रो चाहिँ जे होस् त्यसमा चाहिँ कुनै पनि it's kind of like honesty plus like without any एक्सपेक्टेसनको यो हाम्रो रिलेसनसिप, हाम्रो मित्रता त्यही भएर नै हाम्रो टिकिरहेछ, टिकिरहन्छ र हामी we are together for forever.
सो हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, किनभने रात पनि एकदमै लम्बिसकेको छ होइन, लम्बिसकेको छ।
लम्बिसक्यो।
अब सुरुमा म पूजाजीलाई नै सोध्न चाहन्छु होइन, किनभने हामीले हुन त दुवैजनालाई हुन्छ नि अगाडिदेखि नै देखि नै आइरहेका छौँ होइन यो स्टेजसम्म आएर, तर 32-33 वर्षको एजमा आएर यो फ्रेन्डसिपमा हुन्छ नि तपाईँले उहाँमा चाहिँ उहाँको व्यवहारमा भनौँ होइन या फिर उहाँको उसमा पर्सनालिटीमा पनि के के चेन्जेस भेटाउनु भयो त?
उहाँ जस्तो हो, I accept all the time, so म त्यसरी उहाँलाई जज गर्दिनँ। सी is like अब उहाँ मेरो दिदी हो, मेरो साथी पनि हो होइन। अब हामी त्यो हिसाबले हेर्छौँ, म जज गर्दिनँ। तर it's definitely अब हामी उमेरले बढ्दै गएपछि ग्रो एउटा हुने हुन्छ नि होइन, त्यो त डेफिनेटली नै फरक भइहाल्छ होइन। तर she have a pure heart and all the time, so you know that's for I can say.
Karishma ma'am, हजुरले चाहिँ पूजा म्याममा के के डिफ्रेन्स भेटाउनु भयो?
म डिफ्रेन्स त त्यही हो, फिजिकली डिफ्रेन्सेस हुनु, एक्सपिरियन्स वाइज डिफ्रेन्स हुनु आफ्नो ठाउँमा छ। तर उसलाई म चाहिँ जुन चाहिँ नि एउटा she knows what she is doing के, उसले कहिले पनि फेक गर्दैन। मान्छेहरूको कस्तो हुन्छ भने नर्मली एउटा भनिरहेको हुन्छ, एउटा गरिरहेको हुन्छ। People have multiple faces or two faces भन्छ नि, ऊ त्यस्तो छैन। उसलाई जे चाहिँदैन चाहिँदैन, जे हो त्यो हो। त्यो ओनेस्टी उसमा त्यो सुरुमा पनि थियो, अहिले पनि छ। चाहे त्यसको लागि उसले नराम्रो चिजहरू फेस गर्नु पर्या होस्, अरूले भनाइ खानु पर्या होस्, उसले कहिले पनि केयर गरेन के। त्यस्तो कन्फिडेन्ट केटी हो यो, त्यो रूपमा लिन्छु म।
Thank you, thank you, thank you so much.
okay, so दुईजनामा एकदम चञ्चलेको हुनुहुन्थ्यो पहिला,
हामी दुवै होइन,
देखिने चञ्चले उहाँ हो, अलिक बदमास चञ्चले म पनि हो।
हामी दुवैजना छौँ।
सँगै बदमासी गर्नुभएको छ हजुरहरूले,
हामी दुवैजना छ, हाम्रो धेरै छ स्टोरीहरू, हामी धेरै चिज गरेर छ होइन।
केही सुनाउनु मिल्छ हाम्रो अडियन्सहरूलाई?
आज चाहिँ नसुन।
ओके, सो कुनै दिनमा आज हामी उभिएर कुराकानी गरिरहेको छौँ, सायद पक्कै पनि कुनै दिन बसेर कुराकानी गर्नेछौँ होइन।
मलाई उसको बानी चाहिँ भनिदिइहालौँ, she don't mind wearing my anything, clothes whatever.
okay,
ए तिमी मेरो लाउन ला, अँ लाएर गइदिन्छ पुरै पुरै
ए भनेपछि तपाईँको वार्डरोबबाट निकालिहाल्नुहुन्छ?
म लिन्छु, किनभने आफू यो मैले उहाँकै लायो किनभनेदेखि होइन, म त अब खास म अहिले गोदावरी गएको भनेको 3 दिनको लागि गोदावरी गएको थिएँ,
आज त लाउनु भएन नि उहाँको।
गएको।
सर्टेन चिज मैले लिएर गएको थिएँ होइन, अनि मसँग लुगा थिएन, अनि फेरि म जान्न जान्न भनिरहेको थिएँ होइन, अनि त्यसो होइन, अनि फेरि उहाँले निलमजीले पनि एकदमै होइन आउनुपर्छ भनेर रिक्वेस्ट गर्नुभयो।
मैले हुकअप गरिहालेँ उसलाई, स्टे ब्याक भनेर।
अनि त्यसपछि उहाँले, अनि म त लुगा पनि छैन केही पनि छैन, म त फेरि काठमाडौँ जानुपर्छ भनेर भने, अनि होइन हेरौँला नि हामी क्लोजेटमा भने, मैले नि केही पाउने भएँ भनेर।
यो चाहिँ अति सिक्रेट भयो झन्। अर्को कुरा चाहिँ हामी सिक्रेट कुरा चाहिँ हामी त्यो बेलामा मास्क थिएन, त्यो बेलामा हामी स्कार्फ बाँधेर धेरै ठाउँमा घुम्थ्यौँ ल पहिला, धेरै ठाउँमा।
दुईजना कति मान्छेलाई थाहा हुँदैन थियो, तर हामी एकदम ह्याङआउट गरिरहेको हुन्थ्यो कि।
ओके, सो त्यो टाइम र अहिले टाइम सम्झिँदा सायद अलिकति रेमिनिसेन्स पनि भइरह होला है।
ए अहिले हामी अहिले पनि त्यस्तै छौँ, हामी त्यस्तै नै छौँ होइन। हाम्रो त्यो खासै हाम्रो त्यस्तो त्यो चाहिँ चेन्ज भएको छैन।
त्यस्तै नै छ।
We do whatever we use to do.
भनेपछि अहिले पनि अब हामीले मास्क लगाएर यदि तपाईँहरूलाई करिश्माजी या फिर पूजाजी जस्तो कोही लाग्छ भने चाहिँ वहीँ हुन सक्नुहुनसक्छ है।
No wonder, no wonder,
Okay, thank you so much.
no wonder.
र फेरि भोलिको दिनमा फेरि सँगै भेटेर हामी अझ थप कुराकानी गर्नेछौँ। Thank you so much तपाईँहरूको time र
Thank you so much.
I no problem,
प्रेजेन्सको लागि। Thank you.
Good night.
appreciate. Has, good night.